कुन?
तिनधारिया नयाँ कुमार।
अच्छा, तिनधारे, धेरै तिनधारेबाट आउँदैछ होइन? अच्छा, तिमी डान्स कहाँ ट्रेनिङ लिएको छौ? तिमी सेल्फ मेड हो आफै? जुन डान्स गर्यौ त्यो डान्सको नाम के हो?
झ्याउरे,
कुन झ्याउरे?
लोक झ्याउरे, लोक झ्याउरे।
लोक झ्याउरे। You are correct. अनि झ्याउरे पनि दुई तिन छ हुन्छ। यो चाहिँ मेरो ख्यालमा लाग्छ पश्चिमी झ्याउरे।
हजुर सर।
यो नेपालको सुर्खेत भन्ने जग्गामा नाच्छ। Just listen, I'm telling you, just know that. सुर्खेतमा बुलबुले ताला भन्ने एउटा बहुत इम्पोर्टेन्ट छ। पहिला मल्ल राजाको बेलामा रानीहरू चाहिँ काठमाडौँबाट त्यहाँ यो डान्स हेर्नु मात्रै जान्थ्यो अरे दिदी। हजुर, सुर्खेतको पश्चिमी झ्याउरे अहिलेसम्म कसैलाई काट्नु सक्दैन। अच्छा, के मिस्टेक भयो भने तिम्रो फर्स्ट एन्ट्री भयङ्कर थियो, बिचमा अलिक ड्रप भयो। छक्का मिस्टेक अलिकति, छक्का बुझ्छ के हो? टाङ्गेर निच्चा, टाङ्गेर निच्चा, यो अलिकति मिस्टेक भयो। अदरवाइज स्पिड डबल हुनुपर्ने थियो पश्चिमी झ्याउरेमा। तिमीले वान राउन्ड मात्रै ल्याऊ, राइट टु लेफ्ट मात्रै ल्याऊ, लेफ्ट टु राइट लिएनौ। तिम्रो अलिक त्यहाँ चलाकपन गर्यो। किन पश्चिमी झ्याउरेमा के हुन्छ भने टाङ्गे नाङ नाङ चा, टाङ्गे नाङ नाङ चा, दिदिङ ताङ दिदिङ ताङ ताङ, या यो चिज याद गर, you will get through. ल, यति कोसिस गर्नु भनेको धेरै राम्रो हो। हाम्रो दिदीहरूलाई पनि बहुत मन पर्यो, जजहरूलाई पनि। ल, यति याद गर है, यो this is called पश्चिमी झ्याउरे।
उहाँले जति पनि डान्स गर्नुभएको छ आफ्नै सेल्फ मेड भएर आएको उहाँहरू छ, कुनै गुरु छैन, कतिजना टाढोबाट आएको छ। उहाँहरू बहुत ट्यालेन्ट छ, त्यसमा कुनै डाउट छैन। तिनीहरूले आफ्नो ग्राउन्ड बनाइसकेको छ, तिनीहरूलाई हाम्रो मद्दत मात्रै चाहिएको छ। त्यो मद्दत मात्रै हामीले दिएपछि उहाँहरू धेरै फस्टाउनुहुन्छ। त्यसकारण अझै पनि मेरो बिन्ती छ, मेरो ठुलो रिक्वेस्ट छ मेरो ठुला बडाजीहरूलाई, यो दार्जिलिङका चार महकुमाका मेरा नेताहरूलाई, मेरो डाक्टर भनौँ, मेरो इन्जिनियर्स, क्लासेस पिपलहरूलाई मेरो रिक्वेस्ट छ, प्लिज बच्चाहरूको लागि अझै सोचिदिनुहोस्, किन हामीसँग टाइम छैन। अब म पनि यहाँबाट नै प्रोडक्ट हो, मेरो पनि खरसाङबाट, मेरो पनि कोही सहारा थिएन। म जब बम्बई गएँ, I had a very tough life, I face it. मैले 2 वर्ष त मिनरल वाटर लिएर घुमेको छु पछि पछि डान्स मास्टरको। म जब ग्रुपमा नाचेँ त्यहाँदेखि एसिस्टेन्ट भएर मात्रै नेपाल गभर्मेन्टले मलाई लिएर गएको नि। हुन त यो चिज हुनुलाई बच्चाहरूको पनि नानीहरूको पनि डेडिकेसन, डिभोसन चाहिन्छ, अब सेक्रिफाइस पनि चाहिन्छ, त्यो भिन्दै कुरा हो। तर भए पनि टाइम एट चेन्ज। अब हामी दुईपट्टिको मान्छेले सोच्नुपर्छ, अभिभावकले पनि सोच्नु पऱ्यो, ठुलो बडाले पनि सोच्नु पऱ्यो र नानीहरूले पनि सोच्नु पऱ्यो। गिभ एन्ड टेक बराबर भयो भने चाहिँ हाम्रो फेरि कल्चर दार्जिलिङको पहिला चाहिँ कल्चर फेरि फर्स्ट आउँछ। दार्जिलिङ भन्ने कुरो सानो होइन। जब म एब्रोड कन्ट्रीमा जान्छु दार्जिलिङमा चिन्छ मान्छे, म नेपालबाट आएको चिन्दैन भन्छ, चिन्दैन नेपाल, दार्जिलिङबाट आएको पनि चिन्छ। मलाई गर्व पनि लाग्छ। त यो चिज चाहिँ देख्दाखेरि मलाई आज फर्स्ट टाइम मैले त्यो फेसिङ गरेँ, मलाई दुःख लाग्यो, म रोएँ पनि होला। जुन बच्चा रोयो, नानी रोयो नि, बिग ट्रेजेडिज। म अझै पनि भन्छु प्लिज सोचिदिनुहोस् कारण नानीहरूको लागि आफ्नो हबी जान्छ, हबी प्रोफेसन बनाउनु भनेको बहुत ठुलो भाग्यमानी हो। जस्तै म हबी सानोदेखि भन्थेँ, I want to be good dance director, I am become a good dance director because my hobby, I am enjoying my life, enjoying my job. यो चिज हुनु पऱ्यो नि, मजा आउँछ नि त। यति ट्यालेन्टेड बच्चाहरू छ, यिनीहरूलाई खालि गाइडेन्सको जरुरत, सपोर्ट। हामीले यति औँला दिनु यिनीहरू एकदम माथि आउँछ, सर्ट सर्ट।
भनिहाल्नु र सोधिहाल्नु त अप्ठ्यारो थियो सर। यदि तपाईँले यी नानीहरूको भविष्य सोचेर उच्च स्तरसम्म पुर्याउन तपाईँको रुचि छ भने हुन्छ, तर तपाईँले के गरिदिन सक्नुहुन्छ यी नानीहरूलाई?
Yes, that's good questions for me. मेरो इन्डस्ट्रीमा काम गरेको 35 इयर्स भइसक्यो फिल्म इन्डस्ट्रीमा। First movie was Kanchi. I was very mango boy. I was assist with Basant Jung Raimajhi, Rajesh हमालजीको मामा हुनुहुन्थ्यो, डान्स डिरेक्टर बम्बेमा हुनुहुन्थ्यो। र हाम्रै दार्जिलिङकै दिदी हुनुहुन्थ्यो शान्ता छुन्की बम्बेमा, यो भोटे बस्तीको होइन उहाँ, अन्त उहाँ अहिले गान्तोकमा सेटल छ। उहाँ दुईजना नेपाली डान्स डिरेक्टर बम्बेमा हुनुहुन्थ्यो, बहुत फेमस हुनुहुन्थ्यो। त्यसपछि म पछि अर्को डान्स मास्टर नेपाली जानुभयो। म पछि आयो तपाईँहरूकै दार्जिलिङको भूषण लखरान्दीजी, is very noted dance writer. Hema मालिनीजीको त बहुत ठुलो सपोर्ट, राइट ह्यान्ड हो। यति ठुल्ठुलो मान्छेहरू। र एउटा कुरो यो पनि म भन्नु चाहन्छु कि नेपालीहरूको चाहिँ जुन चाहिँ रेकर्ड छ डान्सको इन्डियामा तोड्नु सकेको छैन। सितारा देवी पनि नेपालीजी हुनुहुन्थ्यो, उहाँले 5 घन्टा नाच्नु भएको थियो अमेरिकामा। रविन्द्रनाथ ट्यागोरले उहाँलाई कथक क्विन भनेर मेडल दिनुभएको थियो। हाम्रो नेपाली नै उहाँ। सितारा देवीको भन्दाखेरि तपाईँले को भन्नुहुन्छ भने मुगली आजमको डाइरेक्टरको वाइफ आसिफको वाइफ सितारा देवी हाम्रो नेपाली, उहाँ गोपीकृष्ण मास्टरजी, यस रिनाउन्डेड डान्सर, उहाँ पनि नेपाली हो। 5 घन्टा नाच्नु भएको थियो अमेरिकामा, न्युयोर्कमा। माधव किशन पनि नेपाली हो, बिरु किशन नेपाली हो, त्यहाँ सबै नेपाली कथक किङहरू यिनीहरू इन्डियामा। यिनीहरूको रेकर्ड कसले तोड्नु सकेको छैन। र भुल भुलायो भन्ने पिक्चर हेर्नुभयो होला, त्यसको डान्स मास्टर पनि अब नेपाली नै हो, तर यहाँनिर चिन्दैन कसैले। यो चिज चिनाउनु पऱ्यो, स्कुलमा यसको लेसन हुनु पऱ्यो। एउटा मुभी थियो जुन मुभी मैले एवार्ड पाएँ ज्ञानेन्द्र सरकारबाट, फिल्मको नाम थियो बन्दगी। किशोर राणा डाइरेक्टर हुनुहुन्थ्यो, हाम्रै डुवर्सको टप डाइरेक्टर, उहाँ पनि दार्जिलिङको। फेरि हेर्नुहोस् है, फेरि 45% चाहिँ इन्डस्ट्रीमा काम गर्ने हाम्रो दार्जिलिङको छ। इभन म्युजिक डाइरेक्टर, एरेन्जरदेखि लिएर सिङ्गर अल्सो that, makeup man, किचनको सबै दार्जिलिङको। तर हामी त्यहाँ मात्रै गएर भेट्छौँ, कोही मम्पूको हुन्छ, कोही धजेको हुन्छ, कोही नागरिकको हुन्छ, होइन। यो चिज अब के भन्ने, अब Darjeeling is a district, but मेरो लागि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट लाग्दैन। यति प्रतिभावान मान्छेहरू छ बम्बेमा, दार्जिलिङबाट गएको यो नेपालमा। यो चिजलाई अब के गरौँ, एकचोटि फेरि सबैजना मिलेर एकट्ठा बनाउँ। हाम्रो मुकुट छैन नि, हाम्रो पोथी छैन कि छपक्कै राख्ने, यो खोजौँ न हामीले एउटा। मलाई त्यो खट्किरहेछ। हाम्रो घर घरमा छ अरुण लामा दिदी अहिले खोज्यो भने, शाहरुख खान पनि दार्जिलिङमै छ, किशोर कुमार पनि आरडी बर्मनै छ। त घरैभित्र हेरेर मोती चाहिँ हामीले बाहिर पित्तल खोजिरहेको छौँ। आस्था अथवा अवस्था, उहाँ नै हुन्थ्यो बोजूको रोलमा, जीवन काँडा हो कि फुल। मिस्टर ओली प्राइम मिनिस्टरले नै उहाँको एक्ट गरेर देखाएर पुरस्कार दिएको। हिजो त्यो नानी आउनुभएको थियो यहाँनिर। यस्तो यस्तो चिज छ। यति डिफिकल्ट थियो रोल, जुन चाहिँ एउटा त्यो बिचरा बोल्नु पनि सक्दैन, हातखुट्टा पनि नचल्ने एउटा, होइन दिदी? यस, उसको चाहिँ बचपनको रोल चाहिँ उसले गरेको थियो। एउटा गाना थियो जुन गानामा चाहिँ घस्रिनु मात्रै पर्ने, होइन दिदी? 3 दिन घसेर सिधा सक्यो उहाँले त्यो गाना, त्यो बच्चाले। र राल झार्ने त्यो हाम्रै बच्चा थियो त, नपाएर यहाँबाट लगेको, फेरि अल नेपाल खोजेर पनि नपाएर
सुनादा
गाडी धुराको।
गाडी
उहाँ आउनुभएको थियो नाच्नुलाई। के कमी छ हाम्रोमा? केही कमी छैन। केही कमी छ त सिर्फ समाजको। डुवर्सको भिन्दै छ ग्रुप डान्सर्सहरू, जहाँ चाहिँ भोजपुरी ज्यादा नाच्छ त्यहाँको ग्रुप डान्सर नेपालीहरूले, र आदिवासी राजवंशी नाच्छ। सिलगढीमा आउँछु सुटिङको लागि म, नेपालीहरू ग्रुप डान्स नाच्छ, बेङ्गोलीभन्दा माथि छ अहिले। तर के भने अब मैले भने एउटा हाम्रोमा पोथी छैन, एउटा मुकुट अलिक त्यो चाहिँ महसुस लागिरहेछ। अहिले हुन्छ नि पोथी भनेपछि आफ्नो चल्लालाई छपक्क राख्ने, यो अलिकति कमजोरी छ, त्यति मात्रै हो। 2 लाख पायो, 3 लाख पायो, 5 लाख पायो, अन्त आफ्टर that के गर्ने त? भविष्य त्यति मात्रै होइन नि त। यो 4-5 जना जो फर्स्ट सेकेन्ड थर्ड फोर्थ, उहाँहरूलाई चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टले चाहिँ ठाउँ ठाउँ पुऱ्याइदियोस्, मञ्च दियोस्। कसैलाई अध्यार, वैजयन्ती मालाजीको डान्स क्लास छ दिदी अहिले ठुलो साउथमा, कसैलाई क्यालकाटा, कसैलाई बम्बे, कसैलाई नर्थ इस्टमा पुऱ्याइदियो भने यो जुन चाहिँ कदम चाल्नु भएको छ, यो कदमलाई पनि अरू डिपार्टमेन्टले पनि सिक्नु पऱ्यो।
त्यही भन्न चाहेको।
Not only police, Darjeeling police, यो चिजलाई अरू डिपार्टमेन्टले पनि सिक्नु पऱ्यो। अन्त मात्रै एकजनाले हेर्नुहोस्, दुईजना, तिनजना, चारजना, 10जना डिपार्टमेन्ट भन्दा त सल्भ भइहाल्छ प्रोग्राम, हो किन भन्नुहोस् न। एनजिओ खोल्नु पऱ्यो। अब उहाँहरू हुन्छ, उहाँलाई मौका दिनु पऱ्यो। बहुत धेरै छ। मैले इभन सिक्किममा मैले सुटिङ गर्नु जाँदाखेरि अहिले भन्दा 17 वर्ष अगाडि एउटा मुभी थियो, हिन्दीमा पनि बनेको थियो, नेपालीमा बनेको थियो, सञ्जीवनी भन्ने डबल भेन्चरमा थियो। त म जब सिक्किममा जाँदाखेरि डान्सर खोजेँ, मैले पाइनँ। मलाई पुरा घुमाएँ, गेजिङदेखि घुमाएँ, मैले डान्सर पाइनँ। मैले 40जना डान्सर के ल्याउनु पऱ्यो मैले गान्तोकबाट ल्याएर। त्यसपछि हाम्रो पवन चामलिङ सरले भन्यो, यस्तै डान्सरहरू हाम्रो हुनसक्छ सक्दैन कमल राईजी भन्दा, किन हुँदैन भन्दाखेरि म उहाँकै थ्रुबाट मैले 17 एल्बम गरिदिएँ उहाँको। मैले मलाई सिक्किम मनपर्छ गाना मैले गरिदिएँ। ती राम्रो उहाँ तर रुयो, गाना हेर्दैछ पुरा रुयो, 3 घन्टा पुरा हेरेर यो मेरो सिक्किमको केटाकेटी हो भन्यो, सिक्किमको तपाईँको सबै यो 300जना डान्सर तपाईँको भन्दाखेरि त्यहाँदेखि फेरि नाच्यो बाबरी मलाई फेरि जज बोलायो, मेन जजको लागि। हाम्रो शान्ता दिदी र म हामी दार्जिलिङकै गयौँ, त्यहाँ बस्यौँ, 6 महिना बस्यौँ हामी त्यहाँनिर। 600जना डान्सरले अहिले हेर्नुहोस् सिक्किम कहाँ पुग्यो। यो ठाउँ चाहिँ किन पछाडि भयो भन्ने कुरो मलाई यहाँ दुख्छ क्या, यहाँ दुख्छ नि, किनभने म यहाँको प्रडक्ट हो। म खरसाङको अम्बटे कमानको म, फेरि हिरादेवी वाइबाको गाउँको म।
Thank you very much. केही बोल्नुभयो, बोलिदिनु मैले मौका पाएँ। Thank you very much. मेरो सबै दार्जिलिङको मेरो कलाप्रेमी दाजुभाइ दिदीबहिनीलाई मेरो सादर प्रणाम।